कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि।
नमस्कार, स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा यहाँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। स्थानीय तहको काम, स्थानीय सरकारका अनुभव, स्थानीय सरकारले हासिल गरेका कानुनी संवैधानिक अधिकार र उपलब्धि, स्थानीय सरकारले यो बीचमा सामना गरेका चुनौती, स्थानीय सरकारसँग जोडिएका नागरिकको अपेक्षा सरोकार र नागरिकको अघिल्तिर चुनावको समयमा गरेका प्रतिबद्धता पूरा गर्ने सन्दर्भमा देखिराखेका समस्या, यो बसाइमा हामी लगभग यिनै विषयहरू, विशेष गरी विकास निर्माणको पक्षसँग स्थानीय सरकारसँग जोडिएका प्रश्नहरूसँग केन्द्रित रहेर उठान गर्दै आएका छौँ। र आज हामी भक्तपुरको सूर्यविनायक नगरपालिकातर्फ जोडिनेछौँ। विशेष गरी काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण महामारी तीव्रताका साथ फैलिएको छ। अहिलेसम्म त नियन्त्रणमै छ, तर यही परिस्थितिहरू केही दिन लम्बियो भने नियन्त्रण बाहिर जान सक्छ सङ्क्रमण र महामारी, विज्ञहरूले भनिराखेका छन्। यो परिस्थितिमा सूर्यविनायक नगरपालिका जो काठमाडौँ छिर्ने नाका पनि हो, काभ्रेबाट आएकाहरूलाई सूर्यविनायक भक्तपुरबाट काठमाडौँ प्रवेश गराउने सन्दर्भमा कस्ता सतर्कता अपनाइए विगतमा, अहिले जुन खालको समस्या देखिराखेको छ, हिजै मात्र पनि सूर्यविनायक नगरपालिका स्थायी घर भएका एकजना बिरामीको मृत्यु भएको अवस्था हो। यो परिस्थितिमा कसरी काम गरिराखेका छन् स्थानीय सरकारहरू, कस्ता कस्ता समस्याहरू आइराखेका छन्, सङ्क्रमण नियन्त्रणका सन्दर्भमा सङ्क्रमण अनुभव कस्तो रह्यो, पछिल्लो समय लकडाउन लागू गर्नुभन्दा अगाडि लकडाउन खुकुलो बनाइसकेपछिको परिस्थिति र उपचारका सन्दर्भमा स्थानीय सरकारहरू अस्पताल भरिएको छ भनिएको छ, स्थानीय सरकारहरूले त्यो चुनौती पनि सामना गर्नु परिराखेको छ। यो समयमा कसरी काम गरिराखेका छन्? सूर्यविनायक नगरपालिकाका उपप्रमुख जुना बस्नेत आज हामीसँग यो बसाइमा रहनुहुनेछ। जुना बस्नेतजी, स्वागत छ, स्वागत छ।
हजुर नमस्कार। हजुर हजुर धन्यवाद।
यो हाम्रो बसाइ तपाईँले तपाईँको क्षेत्रमा तपाईँको जनतासँग त्यहाँ गरेका विकास निर्माण, पूर्वाधार, प्रतिबद्धता, कानुनी समस्या लगायतका विषयहरूमा जोडिने बसाइ हो। तर अहिले चाहिँ अलिकति कोरोनासँग हामी बढी जोडिन खोजिराखेका छौँ।
हजुर
नगरपालिका क्षेत्रबाट उपचारका लागि अस्पताल लगेका एकजना बिरामीको हिजो मृत्यु भयो होइन तपाईँहरूको?
हजुर हजुर हजुर।
यो परिस्थिति अहिले चाहिँ कस्तो छ समग्र नगरपालिकाभित्रको?
सबैभन्दा पहिला चाहिँ अब हामी कहाँ विगतमा पनि नेपाल सरकारले 3 महिना लकडाउन गर्यो। त्यो लकडाउनको अवधिमा सूर्यविनायक नगरपालिकाले झन्डै 11,000 घर परिवारलाई राहत वितरण गर्यो। त्यसपछि राहत वितरण गरेर मात्रै हुँदैन, हामीले राहतसँग रोजगार भनेर हामीले चाहिँ प्रत्येक वडामा 2-2 लाख रुपियाँ दिएर उनीहरूलाई चाहिँ ज्यालादारीको रूपमा काम गर्न लगायौँ। दिनभरि काम गर्ने, बेलुका चाहिँ ज्यालाको रूपमा अथवा राहतको रूपमा पैसा लिएर गएर राहत किनेर खाने कामहरू गर्नुभयो। त्यसपछि हाम्रो नगरपालिकामा चाहिँ हामीले चाहिँ नेपाल सरकारले गरेको लकडाउनको पालना गर्नको लागि वडा वडा टोल टोलमा गएर प्रचार प्रसारहरू गऱ्यौँ, पम्पलेटहरू बनायौँ। अनि प्रत्येक घर धुरीमा गएर हामीले चाहिँ राहत कार्ड स्वरूप टेलिफोन बत्तीको कार्ड जस्तै गरी राहत कार्ड पनि हामीले बनायौँ नगरपालिकाबाट, ताकि राहत वितरण गर्दाखेरि डुप्लिकेसन नहोस्, सबैले त्यो कार्ड हेरेर कार्डमा भरेर दिउन् भनेर यसरी हामीले चाहिँ कामहरू गर्दै आयौँ र त्यति बेलाको अवस्था त्यो रह्यो। र अहिले अब जब नेपाल सरकारले गरेको लकडाउनलाई अहिले हटाउने काम गरियो र त्यसपछि तीव्र गतिमा त्यही लकडाउनकै अवधिमा पनि हामीले सूर्यविनायक नगरपालिकाभित्र 12वटा इट्टा भट्टाहरू छन्। ती 12वटा इट्टा भट्टामा काम गर्ने मजदुरहरूलाई गाडी रिजर्भ गरी गरी हामी आफैले खाना खुवाएर घर पठाउने कामहरू गऱ्यौँ। जगते पुलिस चौकीबाट लगभग हामीले 50,000 जति मान्छे चाहिँ घर घर पठाउने कामहरू गऱ्यौँ र उहाँहरू जानु पनि भयो र 2-3 महिना बस्नुभयो, फेरि उहाँहरूको आउने काम जारी भयो। त्यो आएकै कारणले यस्तो विधि चाहिँ कोरोना सङ्क्रमण भयो काठमाडौँ उपत्यकाभित्र भन्ने कुराहरू भयो र म सूर्यविनायक नगरपालिकाको उपमेयर पनि हो र त्यो कारणले हाम्रो चाहिँ सूर्यविनायक नगरपालिकाको एउटा चाहिँ पूर्वबाट आउने एउटा मेन नाका पनि पर्छ, सिन्धुली बर्दिवास र यता रामेछाप, दोलखा, सिन्धुपाल्चोक को नाका पर्ने भएको हुनाले हामीले चाहिँ बेला बखतमा गएर साँगामा के कस्तो छ त्यहाँको हाम्रो जगते डिएसपी कार्यालयमा अलि कडा गर्नु पर्यो, पास नभएका मान्छेहरूलाई नछिराउनु पर्यो भन्ने खालका कुराहरू चाहिँ मैले विगतदेखि नै जानी अनुगमन गर्ने, निरीक्षण गर्ने गरेकै हो।
अह अह
पनि मान्छेहरू चाहिँ बाहिरबाट मान्छे ल्याउने अनि साँगामा ओह्रालिदिने, अनि यो एक महिना त सबै त्यो झोला तुम्बो बोकेर सबै मान्छे हिँडेर जाने आउने गर्दाखेरि हामीले पनि त्यो हरिबिजोग हेरेकै हो। र मैले यो अहिले भर्खरै अस्ति उपत्यकाको विषयमा मन्त्री क्याबिनेटकै बैठक बसेर सिडिओहरूलाई जिम्मा दिने काम भयो।
ओहो।
त्योभन्दा अगाडि नै मैले चाहिँ यस्तो हुन्छ है, यहाँ चाहिँ महामारीको रूपमा बाहिरबाटै आएको मान्छेहरूले ल्याउने हो, आजभन्दा भोलिभन्दा धेरै धेरै रोग आउने नै छ भनेर सूर्यविनायक नगरपालिकाको विपद व्यवस्थापनको बैठक बसेर अनि पहिला हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ जो विदेशबाट आएका नागरिकहरूलाई राख्नको लागि। र हामीले ठ्याक्कै साउनको 20 गते अब ती आएकाहरूको 14 दिन पुगेर घर पठाउने काम भएपछि हामीले क्वारेन्टाइन अहिलेलाई स्थगित गरेका थियौँ। र पछि अब यो महामारीको रूपमा अब सूर्यविनायक नगरपालिकामै आजको अवस्थासम्म आउँदाखेरि 44 जना सङ्क्रमण हुनुहुन्छ।
हजुर हजुर
10 वडा मध्ये एउटा वडामा चाहिँ 0 छ, अरू वडामा कोही 2 जना, कोही 4 जना, कोही 5 जना, कोही 10 जना छन् होइन।
हजुर हजुर।
त्यो हिसाबमा आजसम्म आउँदाखेरि 44 जना हुनुहुन्छ। अनि हिजो चाहिँ क्यान्सर पीडित हो सूर्यविनायक 1 नम्बर वडाको एकजना महिला, 68 वर्षको एकजना महिला चाहिँ बित्नु भएको छ। यसले चाहिँ अझ सूर्यविनायक नगरपालिकाभित्र बस जनताको बिचमा अझ अझ सचेतता अपनाउनु पर्छ। र हामी अब अहिले भनौँ न चाडबाडहरू आइरहेछन्, हिजो कुशे औँसी बुवाको मुख हेर्ने दिन र आज यो नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तिजको दर खाने दिन आज। धेरै महिलाहरू घर माइत जाने, आफ्ना इष्टमित्र बोलाएर दर खाने रमाइलो गर्ने दिन हो। तर मैले के भन्छु भने बाँच्यौँ भने अर्को पालि रमाइलो गरौँला, अहिले आफ्नो घरमा जे छ जस्तो छ त्यो खाएर खुसी भएर रमाएर बसौँ, किनभने यो अवस्था एकदम
जटिल भएर गएको छ, एकदमै जटिल छ।
विषम परिस्थिति छ। काठमाडौँ उपत्यकाभित्र त्यो पनि सूर्यविनायक नगरपालिकामा धेरै भन्दा धेरै सङ्क्रमणको जोखिम बढेको छ। र अहिले हामीले सूर्यविनायक नगरपालिकाको बैठक बसेर अब नगरपालिका आफूले आइसोलेसन बनाउने अथवा भक्तपुर नगरपालिकामा 4वटा नगरपालिका छ, त्यो नगरपालिकाको संयुक्त रूपमा एउटै आइसोलेसन बनाउने भन्ने कुरामा छलफल हुँदाखेरि चाहिँ हाम्रो सबै सुरक्षा निकायसँग बैठक बसेर खरिपाटी जो पहिला अन्तर्राष्ट्रिय स्तरमा जो बाहिरबाट आउने जनताहरूलाई राखिएको थियो खरिपाटी, त्यसैलाई 4वटा नगरपालिकाको संयुक्त आइसोलेसन बनाउने भनेर त्यो निर्णय गरियो। र प्रत्येक नगरपालिकामा एउटा एउटा एम्बुलेन्स चाहिँ अनिवार्य हुनै पर्ने र नगरपालिकाले निर्देशन दिँदाखेरि जस्तो सुकै बिरामी पनि बोकेर हिँड्न पर्ने खालको त्यो खालको व्यवस्थापन हामीले गरिसकेका छौँ होइन।
हजुर हजुर।
अनि हस्पिटल चाहिँ भक्तपुरको दुबाकोटको केएनसी हस्पिटल जो व्यक्तिलाई सिम्टम देखिएको छ त्यो व्यक्तिलाई केएमसीमा लैजाने हो। र हामीले अहिले भनौँ न अब 44 जनामा 10 जना जति चाहिँ अब कोरोना ठिक भएर उहाँहरू आफ्नो व्यवस्थापन गरिसक्नु भएको छ। अरू बाँकी व्यक्तिहरूलाई चाहिँ जसलाई सिम्टम देखिएको छ उनलाई हस्पिटल पठाउने काम गरेका छौँ। पाटन हस्पिटल जानुभएको छ, कोही कोही दुबाकोटको केएमसीमा हुनुहुन्छ। र जो सिम्टम नदेखिएको सामान्य सङ्क्रमण मात्रै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जनप्रतिनिधि र सुरक्षाको घेरामा उहाँहरूको बस्ने ठाउँ चाहिँ कस्तो छ भन्ने हिसाबले उहाँहरूको निगरानीमा घरकै होम आइसोलेसनमा हुनुहुन्छ बाँकी सङ्क्रमण भएको व्यक्तिहरू।
अब यो तपाईँले भन्नुभयो नि माथिदेखि जस्तो विशेष गरी लकडाउनको पेरिफेरीमा पहिला सुरुमा बिदाई गर्नुभयो, त्यति धेरै मानिसहरूलाई ससम्मान गाउँ जाऊ सुरक्षित बस्छ भनेर। पछिल्लो समयमा साँगा नाकाभन्दा अलिक परैतिर गाडीले रोकिदिने, मानिसले तस्करी गर्ने एउटा गिरोह नै चल्यो, त्यहाँनिरबाट धेरै मानिस काठमाडौँमा छिरे।
हजुर
आज हामी त्यसको रापमा परिरहेका छौँ, काठमाडौँ सिङ्गो काठमाडौँ परिराखेको छ।
हजुर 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 एकदम।
त्यो परिस्थितिमा अब अहिले पनि आउजाउ भइराखेको छ भनिन्थ्यो नि हिजोका दिनसम्म, त्यो रोक्नलाई स्थानीय सरकारहरूसँग कानुन नभएर, अधिकार नभएर अथवा प्रहरी प्रशासनसँग समन्वय नभएर किन त्यो भयो?
हाम्रो भक्तपुरको सूर्यविनायक नगरपालिका जो चारवटा नगरपालिका छ, भक्तपुर, मध्यपुर, ठिमी, चाँगु र सूर्यविनायक, यो चारवटै नगरपालिकाको समन्वय चाहिँ सुरक्षासँग एकदम राम्रो छ। हामी जे काम गर्छौँ, जे जस्तो बैठकहरू बस्छौँ, हामी सुरक्षाको सिडिओ साहब, एसपी साहब र कर साहब र हाम्रो सशस्त्रको एसएसपीलाई बोलाएर हामी हरेक क्रियाकलापहरू गर्दाखेरि उहाँहरूसँग बसेरै उहाँहरूको सल्लाहहरू पनि लिन्छौँ र हाम्रो पनि यसरी जाने भनेर सरसल्लाह बमोजिमै जे काम पनि हुने भएको हुनाले हाम्रो समन्वय चाहिँ अब सङ्घ, प्रदेश, स्थानीय तह र सुरक्षा निकायसँग एकदम मजबुत छ। त्यो अनुसारै हामीले हरेक योजनाहरू बनाउँछौँ होइन। गर्दा गर्दै पनि अब मान्छेहरू अब हामीले बिचमा बैठक बसेर अब यो नाकामा मात्रै, यो हाम्रो साँगाको नाकामा मात्रै हरिबिजोग हामीले हेर्न पर्यो। जुन ठाउँबाट व्यक्तिहरू आउनुहुन्छ त्यो ठाउँमै चाहिँ रोक्ने व्यवस्थापन गर्न पर्यो। अब सिडिओलाई हामीले यो कुरा गऱ्यौँ, उहाँले चाहिँ अब सिन्धुलीबाट मेन नाका सिन्धुली, सिन्धुपाल्चोक, त्यो भएको हुनाले त्यो नाकाबाट व्यक्तिहरू आउँदैखेरि त्यो नाकामै रोक्नु पर्यो। यहाँ हामीले चाहिँ गाडी साँगा पारी गाडी रोक्ने अनि त्यहाँबाट मान्छे ओर्लेर झोलो तुम्बो बोकेर एकदम जुलुस जसरी लाम लाइन हिँडेको चाहिँ हामीले हेर्नु भएन, वहीँ रोक्नु पर्यो भन्ने कुरा भयो
मैले भने चाहिँ त्यसरी आइराखेका मान्छेहरूलाई जताबाट आए उतै फिर्ता गराउन सक्ने त्यो खालको अधिकार चाहिँ हामीसँग हुँदैन अथवा छैन, के हो त्यो चाहिँ समस्या भने कि
अब होइन यस्तो।
होला? एउटा मानवीय समवेदनाले हेर्दाखेरि त त्यो आइसकेको मान्छे कहाँदेखि आयो, त्यो ढङ्गले आएको छ, समस्या होला भनेर छोड्न सकिएला। तर अहिले आइराखेको यो महाविपत्तिको समयमा त्यति धेरै कठोर बन्न सकेको भएदेखि यो समस्या नआउने थियो कि?
हजुर, अब अहिलेसम्म जे भयो भयो, अब जति सङ्क्रमण भए भए, जति महामारी आयो आयो, अब यो रोक्नको लागि अब हिजो अब भनौँ न आज रात हिजो राति 12 बजेबाट यो निषेधाज्ञा जारी भएको छ। अब यो निषेधाज्ञालाई पालना गर्नु हामी भनौँ न स्थानीय सरकारको जनप्रतिनिधिको दायित्व हुन आउँछ र उहाँहरूले यो निषेधाज्ञा जारी गर्दाखेरि अब बाहिरका मान्छेहरू कोही आउन नदिने, गाडीहरू कोही हिँड्न नदिने, सरकारी गाडीलाई पनि एकदम बन्देज गरेको छ होइन। त्यो भएको हुनाले यो निषेधाज्ञाले चाहिँ मान्छेहरूलाई अलिकति चाहिँ कन्ट्रोल गर्छ होला भन्ने मलाई लाग्दछ। मैले के बुझेको छु भने अब कुनै पनि व्यक्तिलाई चाहिँ पास नदिने भन्ने कुरा भएको छ होइन।
पास त सबै खालका खारेज भइहाले।
त्यो भएपछि मान्छेहरू आउँदैनन् होला। अब काठमाडौँ उपत्यकामा मात्रै यो निषेधाज्ञा जारी भएको छ र अन्त अन्त नगरपालिकाबाट चाहिँ गाडी आउने सम्भावना अझै पनि छ। त्यसलाई पनि रोक्नको लागि बाहिर बाहिर चाहिँ यो माथिबाटै हामी सूर्यविनायक नगरपालिकाले मात्रै कुरा गरेर कोसिस गरेर हुँदैन होइन। यो चाहिँ माथिबाटै अब क्याबिनेटबाट गर्ने कि कहाँबाट गर्ने, माथि जुन स्थानबाट जुन केन्द्र बिन्दु हुन्छ नि जनता आउने, त्यो बिन्दुमा नै रोक्ने काम भयो भने चाहिँ यो साँच्चीकै रोकिन्छ र यो निषेधाज्ञा जारी भएको यसले काम गर्छ। नत्र भने अब हामी त अब लागिसकेका छौँ होइन। अब वडामा हाम्रो 5-5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरेर ल अब कसरी चाहिँ यो आजसम्म 44 जना हुनुहुन्छ सूर्यविनायक नगरपालिकामा। हिजो जो क्यान्सर पीडित हुनुहुन्थ्यो 68 वर्षको एकजना महिला बित्नुभयो, त्यो नै अन्तिम होस्, त्योभन्दा अरू नबढोस् भन्नु लागि चाहिँ हामी सबै 48 जना हामी जनप्रतिनिधिहरू छौँ, 210 जना हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ। र हाम्रो स्वास्थ्य अहिले अब सबै आवश्यकता भन्दा पनि अब 10वटा हेल्थ पोस्ट छन्, 3टा सहरी स्वास्थ्य क्लिनिक छन्, एउटा नगरपालिकाको आफ्नै 15 शैय्याको हस्पिटल छ। त्यो सबैलाई हामीले 24 घन्टा खोल्नुहोस् भनेर भनेका छौँ, उहाँहरूलाई त्यो खालको निर्देशन दिएका छौँ। कर्मचारी चाहिँ पार्ट टाइम गर्नुहोस्, सबै अब यो सामाजिक दूरी पनि कायम गर्नुपर्ने भएको हुनाले पार्ट टाइम गर्ने, अब 4जना बस्नुपर्ने ठाउँमा 2जना मात्रै बस्ने र त्यो 2जनालाई अर्को घन्टापछि सिफ्ट गर्ने, त्यो किसिमले चाहिँ स्वास्थ्य संस्थाहरू खोल्नु पर्ने भन्ने हिसाबमा हामी लागेका छौँ। र स्वास्थ्य संस्थासँगै हाम्रो 72 जना स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ एकदम परिचालन गरेका छौँ। र जनप्रतिनिधि र स्वास्थ्य सुरक्षा सबैको समन्वयमा अब योभन्दा बढ्न नदिनको लागि हामी घर घरै सम्पर्क गरेर सामाजिक दूरी कायम गरेर अब जस्तो छ अब अति आवश्यक भनेको चाहिँ अब यो खाद्यान्न, औषधि, फलफुल अनि त्यसपछि अब दुधजन्य यस्तो पसल खोल्नको लागि चाहिँ बिहान 7 बजेदेखि बिहान 7देखि 10 बजेसम्मको समय दिएका छौँ। अब त्यो समयमा पनि भिडमभाड होला भनेर अब पसल पसलमा त्यो 1 मिटरको दूरीमा त्यो एउटा घेरा बनाइदिने र सामाजिक दूरी कायम गर्ने, मास्क लगाएर मात्रै र पसलमा चाहिँ सेनिटाइजरको व्यवस्थापन गरेर मात्रै जनतालाई त्यहाँ सामान किन्न आउन दिने, त्यो खालको कुराहरू हाम्रो भइसकेको छ होइन।
तदनुसारको अनुगमन संयन्त्र पनि विकास गर्नुभएको छ, अनुगमन भइराखेको छ कि छैन?
अहिले चाहिँ अब अस्ति नै चाहिँ हामीले बनाएको हो, अब त्यसैलाई निरन्तरता दिने कि अब अर्को बनाउने भन्ने कुरा चाहिँ अब आजतिर हाम्रो बैठक बस्दैछ। अब कसरी जाने, अब यो अनुगमन कोर टिम बनाउँदाखेरि अब सबैजना धेरैजना जानु पनि भएन, बढीमा 2जना 3जना जान पर्यो होइन। त्यो भएको हुनाले एकदम मान्छेहरूलाई सजग भएर सचेत भएर प्रचार प्रसारको कुरा गर्नुहुन्छ भने पुगिसक्यो। झन्डै अब 5 महिना भइसक्यो यो कोरोना नेपालमा भित्रेको होइन। त्यो भएको हुनाले प्रचार प्रसार, मास्क लगाउनु पर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, साबुन पानीले मिची मिची हात धुनुपर्ने, यस्ता खालका कुराहरू, घरबाट बाहिर निस्किन नपाउने, अति आवश्यक भए त्यो सामाजिक दूरी कायम गरेर मात्रै घरबाट निस्किन पर्ने, यस्ता खालका धेरै प्रचार प्रसारहरू पुगिसकेका छन्। जनताहरूले बुझि पनि सकेका छन्।
अब आफै सचेत हुनु पर्यो, नबुझेको त केही पनि भएन, आफै सचेत हुनुपर्ने अवस्था रह्यो।
एकदम बुझ पचाउन मात्रै अब चाहिँ अब केही हुँदैन, हामीले पचाउँछौँ भन्ने खालका।
अब जस्तो लगभग अन्त्य अन्त्यमा छौँ, यो अस्पताल स्वास्थ्य संरचना पूर्वाधारका हिसाबमा चाहिँ के छ, कतिसम्म हामी व्यवस्थापन गर्न सक्छौँ? जस्तो अहिले बिरामी भयो भनेदेखि काठमाडौँका अरू अस्पतालमा फोन गर्दै गर्दाखेरि यहाँ खाली छैन नल्याउनुहोस् भनेर जवाफ आउन थाल्यो भनिएको छ।
हजुर,
आन्तरिक रूपमा नगरपालिकासँग क्षमता के छ अहिले?
अब हाम्रो आफ्नै हस्पिटल त अब भर्खरै सुरु गरेको नयाँ नगरपालिका यो होइन, धेरै चिजको व्यवस्थापन गर्न हामीले सकेका छैनौँ।
हजुर हजुर।
एउटा एम्बुलेन्स व्यवस्थापन गर्दाखेरि त हामीले चाहिँ रेड क्रससँग समन्वय गरेर सबै ड्राइभरलाई सेवा सुविधा दिने गरी, तेल हाल्ने गरी व्यवस्थापन गरेका छौँ होइन। अब जो पुरानो नगरपालिका हुनुहुन्छ उहाँहरूको सबै अब भनौँ न संरचनाहरू तयार छन्, सबै सामग्रीहरू छन्। जो हामी जस्तो नयाँ नगरपालिकालाई चाहिँ अलिक कठिनाइ भएको हुनाले अब आफ्नै 15 शैय्याको हस्पिटल छ, अब 15 जनासम्मलाई चाहिँ आफ्नै हस्पिटलले केही गर्छ होइन। सामान्य रोग लागेका व्यक्तिहरूलाई भर्ना लिने राख्ने त्यो खालको कामहरू चाहिँ नगरपालिकाको हस्पिटलले गर्छ। र त्योभन्दा बाहेक अब खरिपाटीमा 300 बेडको आइसोलेसनको व्यवस्थापन गर्ने भनेर अस्ति निर्णय भइसकेको छ। तिनटै सुरक्षा निकायको अब भनौँ न लागिसक्नु भएको छ, उहाँहरू तयारी गर्दै हुनुहुन्छ। र जो बिरामीहरूमा सिम्टम देखिएको छ अहिले त्यो बिरामीहरूलाई चाहिँ दुबाकोटको केएमसीमा लगेर भर्ना गर्ने भन्ने कुरो भएको छ र हामीले त्यही खालको चाहिँ सुरक्षाका कुराहरू अपनाएका छौँ, त्यसै गरी अगाडि बढेका छौँ। अब विशेष गरी हामी जनप्रतिनिधि चाहिँ अब 24 घन्टा जनताको माझमा भिजी नै रहन पर्ने, अब लागि नै रहन पर्ने, अब त्यो अनुसारले हामी खटिरहेछौँ, लागिरहेछौँ। त्यो अनुसारको हामी अब मिटिङ बैठक भेला हुन्छ। अहिले चाहिँ नगरपालिकामा नगइकन फोन मार्फतै होइन, त्यो अनुसारले हामी कामहरू गरिरहेछौँ। त्यसरी अगाडि बढिएको छ। अब हाम्रो माझमा अब धेरै चाडपर्व आइरहेका छन्।
अब यसो भन्दै गर्दा त चाडपर्वको मुखमा हो, अब त्यो सचेतना मान्छेले आफ्नो सुरक्षाका लागि, आफ्नो परिवारको सुरक्षाका लागि पहिलो शर्त हो।
हजुर
बुझ पचाउनेहरू हेलचेक्राइ गर्ने हो, अब बिरामी हुन्छन् त्यो आह्वान गर्ने हो सचेतना अपनाउनको लागि होइन।
हजुर
अब अन्त्यमा तपाईँहरूको यो सबै गतिविधिहरू हुँदै गर्दाखेरि नियमित विकास निर्माणका पाइपलाइनमा रहेका कामहरू चाहिँ रोकिए होला नि?
हजुर हजुर। त्यो अब हाम्रो चाहिँ अस्ति सङ्घीय र प्रदेशको माननीयहरूसँग बसेर अब सामाजिक दूरी कायम गर्दै विकास निर्माणको काम गर्ने भनेका छौँ। किन भन्दाखेरि हामीले हिजोको अवस्थामा पनि 5 लाखभन्दा माथिको चाहिँ सबै टेन्डर मार्फत काम गऱ्यौँ र हामीले मङ्सिरबाटै सुरु गरेको हुनाले हामीले नेपाल सरकारले चैत 11 गते लकडाउन सुरु गर्दाखेरि हामी चाहिँ 70-75% नगरपालिकाको विकास निर्माणको काम सिद्ध्याइसकेका थियौँ। सङ्घ र प्रदेशको चाहिँ 35% हामीले सिद्ध्याएका थियौँ। त्यो चाहिँ ढिलै सबै प्रक्रिया ढिला हुने भएको थियो। र योपालि चाहिँ हामीले अस्ति बैठक बसेर अब सामाजिक दूरी कायम गर्ने, विकास निर्माणको कामलाई पनि अगाडि बढाउने, त्यो जो कामदारको रूपमा बाहिरबाट आउनुहुन्छ उहाँहरूको चाहिँ पहिल्यै आउन साथै PCR
अनिवार्य
चेक गर्ने, चेक गरेर मात्रै उहाँहरूलाई चाहिँ व्यवस्थित रूपमा जहाँ काम गर्नुहुन्छ ती टेन्ट हालेर त्यहाँ राख्ने र खुवाउने पनि नगरपालिकाले खुवाउने भन्ने कुरा भइसकेको छ र विकास निर्माणका कामहरू रोकिँदैनन्।
कार्यक्षेत्रमा
अब यो कोरोना भाइरस कहिलेसम्म हुन्छ भन्ने त छैन।
निश्चित भएन।
त्यो भएको हुनाले अब विकास निर्माणका कामहरू रोक्नु हुँदैन, यसलाई निरन्तरता दिनपर्छ र लागि पनि हाल्नुपर्छ भनेको छ। एउटा डोलीदारको झन्डै 40 करोडको निर्माण यो सडक पूर्वाधारको काम चाहिँ पर्सि 5 गतेबाटै सुरु हुन्छ, भालकोटबाट सुरु हुन्छ। यो माथि घ्याम्पे डाँडासम्मको बिचको काम हो। त्यो कामलाई सुरु गर्ने भनेर अस्ति बैठक बसिसकेका छौँ। मलाई लाग्छ कुनै पनि विकास निर्माणको काम चाहिँ रोक्नु हुँदैन। अब नगरपालिकाले 1 अर्ब 48 करोडको नगर सभाबाट पास गरेका जो बजेटहरू छन्, अब हामीले टेन्डर प्रक्रिया अगाडि बढाइहाल्नुपर्छ, काम गर्न चाहिँ सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो नगरपालिकामा मिटिङमा छलफल भइसकेको छ। यो अनुसार हामी अगाडि बढ्छौँ।
हुन्छ हुन्छ, यहाँको यो समयका लागि, संवादका लागि धन्यवाद।
ए हस् हस्, धन्यवाद हजुरहरूलाई पनि। अब समग्र सूर्यविनायक नगरपालिका र अन्य नगरपालिकाका जनताहरूले सूर्यविनायक नगरपालिकाभित्र के के हुँदैछन् भन्ने कुराहरू उहाँहरूले प्रत्यक्ष बुझ्नुभयो, थाहा पाउनुभयो। यसको लागि तपाईँहरू मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद हजुर।
जुना बस्नेत, सूर्यविनायक नगरपालिकाका उपप्रमुख। समग्रमा हामी यो सङ्क्रमण महामारीको समयमा छौँ। सङ्क्रमण बढ्दै जाँदा, जोखिम बढ्दै जाँदा नगरपालिकाले आह्वान गरिराखेको छ, स्थानीय सरकारले आह्वान गरिराखेका छन् सचेतना अपनाउनका लागि, सतर्कता अपनाउनका लागि, सामाजिक दूरी कायम गर्नका लागि, घर बाहिर ननिस्कनका लागि र सरकारले आह्वान गरे अनुसारको निषेध आदेशभित्रका शर्तभित्र बस्नका लागि जुन ढङ्गबाट अहिले दबाब परिराखेको छ, आह्वान भइराखेको छ, यो तपाईँको सुरक्षाका लागि हो, तपाईँको परिवारको सुरक्षाको लागि हो, तपाईँको समुदायको सुरक्षाका लागि हो। त्यसकारण कृपया यो आह्वानलाई हेलचेक्र्याइँको विषय नबनाउनुहोस्, खेलाँचीको विषय नबनाउनुहोस्। महामारी फैलिराखेको छ। यही आह्वान सूर्यविनायक नगरपालिकाको पनि रह्यो। लामो समयदेखि चलिराखेको यो सङ्कट, महासङ्कटका बीचमा नगरपालिकाले विकास निर्माणको काम पनि रोकेको छैन, नगरपालिकाले नागरिकप्रतिको उत्तरदायित्व पनि रोकेको छैन, नगरपालिकाले भोलिका दिनमा पर्न सक्ने ठुलो जोखिमसँग जुझ्नका लागि आवश्यक पर्ने शर्त र पूर्वाधारहरू निर्माणको पक्षमा पनि छलफल गरिराखेको छ र समग्रतामा नगरपालिकाले भनिराखेको छ, सरकारले तोकेका, स्थानीय सरकारले तोकेको, स्थानीय प्रशासनले तोकेको शर्तभित्र बसेर आफ्ना गतिविधिहरू पालना गरौँ, अगाडि बढाउँ, किनकि अहिले यो बन्दाबन्दीभन्दा पनि कठिन समयमा हामी गुज्रिराखेका छौँ र हरेक दिन ज्यान गुमाउनेको सङ्ख्या, सङ्क्रमितको सङ्ख्या बढिराखेको छ। यो कठिन समयमा स्थानीय सरकारहरू आफै पनि समस्यामा छन्। त्यसकारण स्थानीय सरकारहरूले सामना गरिराखेको यो मर्कालाई बुझौँ, समस्यालाई बुझौँ, आफू पनि बचौँ र समुदायलाई बचाउँ। सूर्यविनायक नगरपालिकाका उपप्रमुख जुना बस्नेतको आह्वान पनि यही थियो। म समय अनि संवादका लागि जुना बस्नेतलाई धन्यवाद दिन्छु। स्थानीय तह जनप्रतिनिधि कार्यक्रमको आजको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना बिदा हुन्छु। नमस्ते।